तुलसीको दल राख्दा नगरौँ यी 7 गल्तीहरू। आज हामी के के गल्तीहरू गर्न हुँदैन, तुलसीको दल राख्दै हुनुहुन्छ भने यहाँहरूले गर्नै नहुने 7वटा गल्तीहरूका बारेमा आजको बसाइमा चर्चा परिचर्चा म गर्नेछु। नमस्कार, शुभ बिहानी। म जीवन न्यौपाने। हजुरहरू हामीलाई टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हेर्दै हुनुहुन्छ भने मयूर टेलिभिजनबाट प्रत्यक्ष हेर्दै हुनुहुन्छ। लाइक, कमेन्ट, सेयर गर्नुहोला। यो अत्यन्तै जानकारीमूलक भिडियो रहनेछ। तपाईहरुले घरमा तुलसीको मठमा तुलसी रोप्दै हुनुहुन्छ। 2083 सालको यो विशेष बसाइको भिडियो हो। 2083 सालमा तुलसीको दल राख्ने, तुलसीको बिउ राख्ने दिन रहेको छ। असारको 11 गतेको दिनमा तुलसीको बिउ हामीले राख्नुपर्दछ। आफ्नो तुलसीको मठमा तुलसीको बिउ हामीले राख्दैछौँ भने यी 7वटा गल्तीहरू चाहिँ नगर्नुहोला। सकेसम्म मैले यी 7वटा गल्तीहरूमा विशेष इम्पोर्टेन्ट कुराहरूलाई जोड्ने प्रयास गर्नेछु। सबैभन्दा पहिलो रहेको छ, हामीले तुलसीको मठमा तुलसीको दल राख्दैछौँ भने सबैभन्दा पहिलो गल्ती भनेको माटो र भूमि सम्बन्धी गल्ती हो, जसमा हामीले त्यो माटो कहाँबाट लिएर आएका छौँ र त्यो माटोमा किरा फट्याङ्ग्राहरू छन् भने त्यस्तो माटोहरूमा हामीले बिउ राख्न हुँदैन। माटो एकदमै हेरेर शुद्ध माटो, गोबर मिसिएको, गोबर मिसाएर त्यस्तो शुद्ध पवित्र माटोमा हामीले तुलसीको बिउ राख्नुपर्दछ। यो सबैभन्दा विशेष हामीले जान्नै पर्ने र यो एकदमै, किनभने माटो बिना हामीले तुलसीको दल राख्दैनौँ। त्यो भएको हुनाले माटो सबैभन्दा पहिलो भूमि शोधन, भूमि शोधन नभइकन, पृथ्वी शोधन नभइकन, माटो शोधन नभइकन हामीले गरेका कर्महरू विशेष नहुने भएको हुनाले सबैभन्दा पहिला माटो शोधन गर्नका लागि हजुरहरूले माटो लिएर आउनुहोला, मठमा राख्ने माटो। त्यो माटोलाई हेर्नुहोला, सबै केलाउनुहोला र त्यहाँनिर भएका जीवजन्तुहरूलाई सबै निकालेर त्यस्तो शुद्ध माटो राखेर हजुरहरूले तुलसीको दल राख्नुहोला। अब कुरा गरौँ दोस्रो। दोस्रो गल्ती यस्तो रहेको छ, सामान्यतया हामीले स्नान नगरिकन कुनै पनि कर्महरू गऱ्यौँ भने त्यसको कुनै पनि फल हामीलाई प्राप्त नहुने भएको हुनाले स्नाने, दाने, जपे, होमे, स्वाध्याय, देवतार्चने, स्नान गर्दा, स्नान, दान आदि सम्पूर्ण कर्महरू गर्दाखेरि चाहिँ हामीले स्नान बिना, स्नान र पवित्रता बिना चाहिँ हामीले गरिएको कर्महरू चाहिँ निष्फल हुन्छन्। त्यो भएको हुनाले चाहिँ हामीले सबैभन्दा पहिला स्नान अनिवार्य छ। हजुरहरूले तुलसीको दल राख्दै हुनुहुन्छ, तुलसीको बिउ राख्दै हुनुहुन्छ भने हजुरहरू सबैजनाले अनिवार्य रूपमा बिहान सकेसम्म गङ्गामा गएर स्नान गर्ने, त्यो भएन भने पनि कमसेकम घरमै भए पनि शुद्ध पवित्र पानीद्वारा, शुद्ध जलद्वारा, तिल मिसिएको जलद्वारा, कुश मिसिएको जलद्वारा हजुरहरूले शुद्ध स्नान गर्नुपर्दछ। यो दोस्रो रहेको छ। त्यसै गरेर तेस्रो गल्ती हामीले के गर्न हुँदैन भने अघिल्लै दिनबाट लसुन, प्याज, माछा, मासु यी कुराहरू हामीले खान हुँदैन। यो एकदमै जान्नै पर्ने तेस्रो नम्बरको यो गल्ती हो। कहिलेकाहीँ हामीलाई थाहा नहुन पनि सक्छ, हामीले अघिल्लो दिन खाइरहेका हुन्छौँ। त्यो भएको हुनाले अघिल्लो दिन यानि कि असारको 10 गतेकै दिनबाट हामीले लसुन, प्याज, माछा, मासु यी सबै कुराहरू नखाइकन एकदमै शुद्ध, एकदमै पवित्र भएर हामी बस्नुपर्दछ। यो हजुरहरू सबैले जान्नुपर्ने कुरा हो। र एकादशीको दिनमा त झन् खान हुने कुरै भएन। निर्जला एकादशी, निर भनेको पानी पनि नखाइकन जुन एकादशीको व्रत उपासना आराधना हामी गर्दैछौँ भने यस दिनमा त खानै भएन। तर अघिल्लै दिनबाट हामीले लसुन, प्याज, माछा, मासुहरू चाहिँ नखाइकन एकदमै शुद्ध चिजहरू मात्रै खाएर हजुरहरू बस्नुपर्ने हुन्छ। अब अर्को रहेको छ, हामीले दशमीकै दिनबाट झुटो बोल्ने, अरूलाई मन दुखाउने, अरूकोलाई चित्त दुखाउने यस्तो कर्महरू पनि हामीले गर्न हुँदैन। यो कुराहरू एकदमै विचार पुर्याउनुपर्छ। र त्यसै गरेर पाँचौँ नम्बरको गल्ती रहेको छ, मासिक धर्म हुनुभएको छ यानि कि पर सर्नु भएको छ भने यस्तो अवस्थामा हामीले तुलसीको दलहरू राख्न मिल्दैन। 5 दिन पुरा नभइकन, स्नान आदि नगरिकन हामीले तुलसीको दलहरू राख्ने, तुलसीको स्पर्श गर्ने यावत कर्महरू गर्न हुँदैन। त्यो भएको हुनाले माता दिदीबहिनीहरूले यो एकदमै जान्नै पर्ने कुरा रहेको छ। त्यस्तै गरेर अर्को छैटौँ नम्बरमा रहेको छ, हामीले तुलसीको दल राख्दाखेरि जहाँ राखे पनि हुन्छ भनेर हामीले झारा तिरेर कहीँ पनि बाहिर राख्न हुँदैन। सकेसम्म तुलसीको दल राख्दाखेरि, तुलसीको बीज रोपण गर्दाखेरि तुलसीको मठभित्रै गर्नुपर्दछ र त्यो मठभित्र उम्रेका तुलसीहरूलाई जति विशेषता र विशेष प्रकारले वर्णन गरिन्छ, त्यो बाहिर उम्रेका तुलसी त तुलसी नै हो, त्यसमा भेद त होइन। तर पनि हामीले मठभित्रै तुलसीको मठ बनाएर मठभित्रै बनाए राखेका तुलसीहरू र त्यहाँ उम्रेका तुलसीहरूको अझ विशेषता र महत्त्व हुने भएको हुनाले हामीले तुलसीको बिउ रोपण गरिरहँदाखेरि तुलसीको मठभित्रै रोपण गर्नुपर्दछ। सकेसम्म बरु मठ अलिकति ठुलो बनाउने, तर त्यहीँ भित्रै रोपण गऱ्यौँ भनेदेखि र त्यही मठभित्र रोपेका तुलसीहरूको पूजा गऱ्यौँ भने त्यो अझ विशेष हुन्छ। त्यसै गरेर सातौँ गल्ती रहेको छ, हामी कतिको बानी हुन्छ, हाम्रो देब्रे हात चल्न सक्छ। त्यो भएको हुनाले तुलसीको दल राखिरहँदाखेरि चाहिँ हामीले देब्रे हातले राख्न हुँदैन। सकेसम्म दाहिने पूर्ण रूपमा हामीले दाहिने हातले नै राख्नुपर्दछ। यो हजुरहरू सबैका लागि एकदमै जानकारीमूलक रहनेछ, किनभने हामीले कहिलेकाहीँ देब्रे हात कसैको चल्न सक्छ, कसैले देब्रे हातले अरू काम गर्न सक्नुहुन्छ, तर तुलसीको दल चाहिँ हजुरहरू सबैले दाहिने हातले नै राख्नुपर्दछ, देब्रे हातले राख्न हुँदैन। र शुद्ध भएर पवित्र भएर निधारमा टीका चन्दनहरू लगाएर सेता पहेँला राता कपडाहरू लगाएर हजुरहरूले माता दिदीबहिनीहरूले निधारमा सिन्दुर विवाह गर्नुभएको छ भने, विवाह गर्नुभएको छैन भने टीका मात्र भने पनि लगाएर हजुरहरूले ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै जप्दै तुलसीको मठमा दल राख्नुहोला। 2083 सालमा हामीले धेरै भिडियोहरू मार्फतबाट हजुरहरूलाई जानकारी दिँदै आएका छौँ। अनेक प्रकारका कुराहरू तुलसीको फाइदा बेफाइदादेखि लिएर सबै कुराको जानकारी दिँदै आएका छौँ। जुनसुकै सालमा हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि हजुरहरू सबैको घरमा कमसेकम तुलसी रोप्नुहोला। सबैले तुलसीको महत्त्व जानकारी पाउनु नै भएको छ, हामीले राखिरहेका छौँ। कमसेकम घर घरमा तुलसी सबैको होस्, घर घरमा तुलसीको पूजा सबैले गर्नुहोला। अरू केही नभए पनि त्यहाँबाट एनर्जीहरू प्राप्त हुने, सकारात्मक भइने, आफूलाई सकारात्मक बनाउने भएको हुनाले हजुरहरूले हरेकले यो वर्ष सबैको घरमा मठ होस्, सबैले तुलसीको रोपण गर्नुहोला। यही भन्दै आजको विशेष जानकारीमा, विशेष बसाइमा यो मैले हजुरहरूलाई विशेष जानकारी प्रदान गरेको छु। तुलसी रोप्दा गर्नै नहुने 7वटा गल्तीहरूका बारेमा यहाँलाई जानकारी दिएको छु। पक्कै पनि कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। हामीसँग जोडिन सक्नुहुनेछ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने राशिफल बार बेलादेखि लिएर सबै कुराको जानकारी हामीले दैनिक प्रस्तुत गर्दै आएका छौँ। यहाँहरू सबैजना जोडिएर हामीसँग जोडिएर हजुरहरूले सबै कुराको लाभ लिन सक्नुहुनेछ भन्दै भोलि पुनः नयाँ केही खोज, नयाँ जानकारीको साथमा यहाँहरू बिचमा उपस्थित हुने छु। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन एकदमै सकारात्मक बनोस्, एकदमै ऊर्जावान बनोस्, एकदमै सात्विक बनोस्। जय होस्।